Hello guys, welcome back to my new vlog, new day, new भ्लगको साथमा म आइसकेको छु आज पनि फेरि। आज चाहिँ के हुँदैछ भनेदेखि हाम्रो घरमा छोटे सरले चाहिँ यहाँ यो दाउरा चिर्ने कुरा हुँदैछ।
छैन फादर ए
अनि कोपा र हाम्रो यता जेठा दाइ चाहिँ उता कोपाको ठुली, हाम्रो कोपाहरूको ठुली नानाको घर गोपी जाने सल्लाह भइरहेछ। दुईजना चाहिँ बाइकमा सरेर, अनि म फादर अनि एकजना काक्स अङ्कल चाहिँ खोलामा माछा मार्नु रियल हन्टिङमा जाँदैछ। आज फादर र काक्स चाहिँ यो घरको काक्स हो, यहीँ पस्नु भएको छ, पुगेर यहाँ बसिरहेछ। म चाहिँ त्यहाँबाट फुट्ट निस्किन्छ, अनि त्यसपछि मात्रै जान्छु यहाँदेखि। हल्का अलिक हिजो चाहिँ 2 बजीसम्म हामी एकछिन 21 पेपर हेरेको हुनाले अलिक चिसो चिसो लागिरहेछ। अब हेरौँ आज कतिको माछा मर्छ। अगाडिको अस्तिको भ्लगमा त जति नमर्नु नि सक्छ, किनभने खोलाको माछा ठुलो हुँदैन असला, सानो सानै हुन्छ। एक छाक पनि आउँछ आउँदैन, हेरौँ के हुन्छ। के छ विचार केल्बीको?
मर्छ।
तल त हुनुहुन्छ फादरहरू अनि त्यहाँ म त त्यस्तै त।
तल घरभित्र कसो चारा खानु होला। ओइ
निक्लिन्छ निक्लिनु भने अब झोला बोकेर हिँडेपछि मात्रै म त हिँड्ने हो नि। त्यस्तो छ। यही हो ब्युटिफुल हाउस हाम्रो, ब्युटिफुल बर्खे, ब्युटिफुल मान्छे।
कहाँ हिँड्ने हँ?
गइराख्नु त हुँदैन।
हो
ल अब ए पन्जा पन्जा भइसक्यो त सब ठिकठाक। टायर चाहिँ चेक गर्नु है लोपेच, एकचोटि त्यहाँ सोध्नु। भुके सिस्नो टिप्ने त्यो पन्जा त धेरै राम्रो भयो त। तैँले त मेरो यिनीहरूमा पुछिस हेलमेट
कहाँ हो
छैन। ल
कोपा हस् कोपा राम्ररी जानु।
हामीलाई है तपाईँ भरे पानी बाल्टीमा दिनु किन टन्नै
ओके कोपा नवरी।
यिनीहरू चाहिँ नखोल्ने लागिहाल्छ।
जेठालाई कसेर समात्दै कोपा त्यहाँ झर्छ च्याप्प सास चाहिँ फेरिदिनु अलिअलि।
ल
ल ल
ल ल माउलो होइन, दिदीको घर, नानाको घर हो।
गोपी छ कि कोपाको माउलो
ल हाम्रो बाइकको चाहिँ फेरि यहाँ आइसकेपछि अलिकति पम्चर भइसक्यो, अनि त्यही भएर त्यसलाई चाहिँ अलिकति चेकअप हान्दै लानुपर्ने भइरहेछ। जेठा दाइले चाहिँ माथिबाट बाइक चाहिँ अब
बाबा म हेरेँ है, भोलि 12 बजी आइपुगिहाल्छु।
ए गाउँमा चाहिँ यस्तै हो, तल्लो घर माथिल्लो घर गफ हुँदैछ यहाँ। तल फादर हुनुहुन्छ हाम्रो चाहिँ, हाम्रो फादर चाहिँ यहाँ हुनुहुन्छ, हेर्नु हुँदैछ। लोपेत सरले बाइक स्टार्ट गरिसक्नुभयो, अब सरर जानुहुन्छ। ल हाम्रो घर लास्टै ब्युटिफुल देखिन्छ है, के भएर यस्तो अर्ग्यानिक भएर हो के हो। छाना पनि अहिलेसम्म हाम्रो चाहिँ लगभग टिनको छानो नहालेको कारण चाहिँ फादर अलिकति अर्ग्यानिक चाहियो अरे, परालले छाएको घर चाहियो अरे। छोटेले अब यहाँनिर दाउरा चिर्नु सुरु गरिहाल्नु लाग्यो। म पनि अब निस्किनु पर्ने हुन्छ तलतिर। ल गाइज, अब चाहिँ म तलतिर जान्छु, अनि के कस्तो हुन्छ अलिअलि हल्का फुल्का भ्लगहरू बाटोमा कचाकिचिक खिच्नुपर्ने हुन्छ है। ल अहिले चाहिँ हामी अब भेटिसकेर नि फादरहरू चाहिँ अगाडि हिँडिसकेको छ, म पछि पछि जाँदैछु। गाउँघरको बाटो यस्तै यस्तै हुन्छ है। ल अब हेरौँ के छ अवस्था। पर पुगिसकिरहेछ फादरहरू। ल अहिले चाहिँ अब खोला लगभग आइपुग्नु लागिसक्यो। खोला बजेको आवाज चाहिँ आइरहेछ। अङ्कल र बाबा चाहिँ अगाडि गइसक्नुभयो, म यहाँ बसेर हिँड्दैछु अहिले चाहिँ। लगभग एकजना हाम्रो त्यहीँ छिमेकी अङ्कल चाहिँ अगाडि नै गइसक्नुभएछ। हामी जाने ठाउँ भनेको ठाउँदेखि चाहिँ हामी चाहिँ अलिक माथिदेखि छिर्ने कुरा भएको छ, त्यही भएर हामी चाहिँ यता बाटो माथितिरबाट छिरिसकेको छ। अहिले बाटो चाहिँ यस्तो छ है, बाटै हो कि के हो? अब यो बाटो मेरै हो कि म यो बाटोको भन्छ। ए खासै स्वर त राम्रो छैन। ल हाम्रो अब गन्तव्यतिर हामी पुग्दैछौँ। नेरी नेरी बेरी बेरी अब बिस्तारै पुगेर म छ्यापछुप माछाहरू मारेको देखाइदिन्छु है त। मारेको त के भन्नु, जाल हानेको, खास म त जस्तो त छैन। म चाहिँ खोला तर्नु पर्ने हुन्छ। यस्तरी सुर्काएर ठक्क अब ठ्याक्क लाएर यहाँ तलबाट त तर्न आँटेको। आमामामामामामा पानी त हो मासुली के छ के छ नि हो पानी त। खोला तरियो, खोला तरियो। माछाहरू पार्न थालिसके जस्तो छ मासतिर। म भेट्नु नसक्ने भए खेद्नु जाल हान्नेहरूलाई। कसले यहाँनिर यस्तो थापेर यहाँ माछा बिजोग भएर मरेछ हेर त। ठिक छ ठिक छ, ल जाउँ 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 जाउँ। पार्ला जस्तो छ है काक्सले, पाऱ्यो कि पारेन? सेट सिकुली माइनसमा। आज माछा अलिक परिरहेको छैन, म आएर हो कि के हो? हत्तेरीको बाबाले हानिसक्यो है माथि एक सडक। छोराको काम भनेको फोटो खिच्ने, भिडियो बनाउने। कसम लाम्टा चोक्टा निस्किने गरी पार्नु पर्ने हुन्छ है सर्लक्क। -0। बिचरै
पाखामा छ माछा,
फर्स्ट एउटा खै पहिलो नम्बरको बच्चा
पाखामा छ।
बाहिर। माछा चाहिँ फादरले भनेअनुसार पोखरीमा छैन, बाहिर बाहिर चाचल। चाचल भनेको चाहिँ कस्तो भन्दाखेरि यो पानी दह नभएको, पोखरी नभएको, सम्म भएर बगेको ठाउँहरू हो क्या। यता काकुले नि हानिसक्नुभयो अर्को लट यहाँ पर्नु सक्छ है। अब सेतो पल्टिहाल्छ, म देखिहाल्छु पऱ्यो भने। सरी परेन। हेत्तेरिका हो, फादरले मारिसक्नु लाग्यो त्यहाँ फर्को माछा। यस्तो गाह्रो छ माछा मार्नु, अनि के भन्नु अब मैले। अब यहाँ चाहिँ फादरले पक्का हान्नै पर्ने हुन्छ। आयो त, आएन। हो त्यहीँबाट दम्काउनु माथि हो, भाग्नुभयो त हौ फादर त सुई। माछै छैन। अनि यो तरिकाले त हिँडाइ मात्रै मच्चिने भयो मेरो। अब चाहिँ माछा पर्छ कति, अनि झ्याप झ्यापी माछा मात्रै देखाउँथ्यो, जाल हानेको त देखिहाल्नु भयो। अब माछा मात्रै हेर्ने है परेको एकैचोटि। यहाँबाट तर्नु पर्ने हुन्छ अरे। फेरि एउटा क्लिन भिडियो निकालिदिनु पऱ्यो फादरको जाल हानेको सर्लक्कै। योचोटि चाहिँ केही पर्ला कि भन्ने आश बोकेको छु मैले, तर खै अब के भन्नु, माछै त छैन, के पर्ला। माइनस कितना आयो रे? कतिवटा थियो अरे फादर यहाँ?
अहिले त असला हो।
यो कुन हो? सबै असला? ल राम्रै छोपिएछ है यो लट्समा चाहिँ।
बर्थडे आयो।
होइन,
खासै बर्थडे त होइन। यहाँ राम्रो माछा छोपेको थियो, गयो क्या अड्किएर जाल।
जाल अड्क्यो नि त। ल फाइनल्ली हाम्रो जालले चाहिँ थोरै भए पनि माछा मार्न सफल भइसकेको छ। फेरि एक हानिदियो यहीँ। माथितिर पर्दैन फादर? त्यतिर पर्दैन?
हुँदैन, एक मात्रै हो।
माथिबाट त देखेकै थिइनँ त मैले त माछा त जालमा।
देखिन्छ, हानेले देख्छ नि त।
त्यही त, अड्केर समस्या भइहाल्यो नि। यति भयो तिते खानु पुग्यो अब। भारी पुगिसक्यो हाम्रो चाहिँ अब।
पुग्यो, चारजना त हो।
चारजना, त्यो पनि बिहानकै गुन्द्रुक र आलु बाँकी छ। यो अचार तिते खानु ठिक्क हुने भयो। ल अहिले चाहिँ राम्रो परेको थियो। यस्तै यस्तै अझै 3-4 चोटि पर्नुपर्छ अब।
फेरि बिगारिहाल्यो क्या थियो।
के धेरै तल हान्नुभयो? यो सिमिङ होइन?
होइन,
दह चाहिँ कुन चाहिँ हो सिमिङको? यहाँ हान्नु ने?
त्यसले खेवा बिगारिहाल्यो नि।
खेवा भनेको चाहिँ के हो भन्दाखेरि माछा हुने ठाउँ अलिक, अनि त्यहाँ चाहिँ जाल पनि हान्दा पर्ने ठाउँ के, त्यो चाहिँ फिस अलिकति पर्ने ठाउँ, तिनीहरूको अलिकति हन्टिङ स्पट रहेछ क्या। त्यहाँनिर चाहिँ हामीले हान्दाखेरि प्ल्याट्ट पर्ने सम्भावना, त्यसलाई चाहिँ खेवा। अङ्कलले हान्नुभएछ। यो चाहिँ सिमिङ दह होला। यो दहमा त्यति पर्दैन हतपत्त चाहिँ राम्रो, किनभने दहमा चाहिँ अलिकति यो त थोरै गहिरो छैन नि त। फेरि दहमा चाहिँ किन पर्दैन भन्दाखेरि जाललाई खस्नु टाइम लाग्छ, त्यति बेलासम्म माछा फुत्किसक्छ क्या। त्यही भएर गहिरो ठाउँमा चाहिँ पर्छ भन्ने हुँदैन, त्यस्तो हो। ए हो, यस्तोमै पर्छ बरु अहिले। छोपै छोपो फादरले अहिले, मैले पनि देखेँ छोपिरहेछ, पक्का पर्नुपर्ने हुन्छ। दुईवटा त भाग्दै गरेको देखिरहेको थिएँ, निकै परेछ। बल्छीमा आउने खालको माछाहरू परेछ, गडेउले माछा। 1 number 1, question number 2, question number 3, 4। Good, धन्यवाद तपाईँलाई यहाँ। ल यहाँ छ हाम्रो एउटा क्रेब, यसलाई चाहिँ हामी खाँदैन, यो चाहिँ त्यति खाँदैन हामीले। यसलाई चाहिँ पक्रिने ठाउँ चाहिँ कस्तो हुन्छ भने यसको यो दुईवटा मुखलाई यो चाहिँ हामी खाँदैन त्यति, यसलाई चाहिँ फेरि यसरी जहाँ कति फालिदिन्छ। अनि मुभिङ अहेड, हामी फेरि अघि बढ्छ। माछा मारेको हेर्नु, यता साह्रै दुवालो छेकेको रहेछ क्या। उहाँ तल पनि एउटा दुवालो काटेको थियो, यहाँ पनि दुवालो काटेको रहेछ अर्को। थेत्तेरीको हो, माछै छैन, दुवालोले सिद्ध्याएछ मोरोहरूले। ल्या ल्या, पानी पनि तातिसकेछ अब त लगभग। ओहो ओहो, पार पार गरियो जसो तसो गरेर। अब चाहिँ लगभग अलिक निकै थाके जस्तो भइसक्यो। यहाँ हाम्रो अङ्कलले माछा मारिसके जस्तो छ। लु म मार्लीको झोला बोकेर अनि नमारेर हुन्छ। लु अहिले चाहिँ हामी माथि लामदल भन्ने ठाउँमा आइसकेको छ। यहाँनिर चाहिँ हाम्रो दिक्तेल जाने बाटो छ। यो पुल चाहिँ अस्ति श्रमदानबाट बनाएको हाम्रो माटो समर्थकहरूले। अनि यहाँ अगाडि हाम्रो यहाँ देवीथान छ एउटा। यो चाहिँ हाम्रो माघ 1 गते मेला लाग्ने ठाउँ हो। यहाँनिर चाहिँ खै के को भोग चढाउँछ त्यो चाहिँ थाहा छैन। फादर अघि अघि हिँड्दैछ, उ त्यता यतै आउनुभएछ। लु है त गाइजहरू, ए यहाँ बोर्ड पनि रहेछ साकेलाको लागि, thank you for visiting Sakela. यो बोर्ड चाहिँ माथि ठ्याक्कै टाइम के चखेवा पनि सेम यही बोर्ड छ है, यही बोर्ड छ। यहाँ हेर्न सक्नुहुन्छ यो बोर्ड यहाँ पनि राखेको रहेछ। ल यो मेला लाग्ने ठाउँहरू चाहिँ काचाकुचुक यस्तै यस्तै भन्नुपर्छ। यहाँको चाहिँ मेटिसकेको छ स्वागतम बोर्ड चाहिँ, welcome to Sakela गाउँपालिका। यहाँनिर यो पुल हो, त्यो चाहिँ बाढीले बगाइदियो क्या, त्यस्तो डेन्जर बाढी आएको थियो एकचोटि चाहिँ यहाँ। यस्तो छ गाउँ जाने बाटो यस्तो छ। अब फेरि यहाँसम्म चाहिँ अलिकति घमाइलो हो, यहाँदेखि उता चाहिँ फेरि अलिकति के छ भनेदेखि यहाँदेखि उता चाहिँ अब कोप्चाभित्र फेरि हामी छिर्दैछौँ। माछा चाहिँ त्यस्तै 6-7वटा भन्दा नि 9-10वटा भयो होला, पचाक पिचिक काचाक कुचुक गनेर। लु म चाहिँ अलिकति घामले पनि धेरै डार्क बनाए जस्तो छ मलाई, तर पनि केही छैन। यहाँ फादरले माछा मार्नै पर्ने हुन्छ, यहाँ जाल हानिसक्नु भएको छ। अब हेरौँ यसको नतिजा के छ त। ढ्यान्टाडा टुडुङ आयो, जाल अड्क्यो, फेरि दशा लाग्यो नि। यस्तै हुन्छ र हो क्या, परेको माछा नि उम्की जान्छ। तर अघि त यस्तै हुँदा त फादरले 6-7वटा बेरी लिएको थियो एकैचोटि। साह्रै जोगाउनु पर्छ नि त जाल त, फेरि जोगाएन भने त सुली फ्याँच नि त। पऱ्यो कि परेन? बच्चा, एउटा बच्चा त परेछ। मैले भनेपछि पर्नु चाहिँ पर्छ है, दुईवटा पो परेछ त। ए अझै निक्लेन। यता अङ्कल आइसक्नु भयो, हामी सँगै सँगै है फेरि साथी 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 आएको हो हामीलाई। ल माथि भालुमा को को कराउँदै हुनुहुन्छ। We don't care about her, we ignore. खोलामा केही त सुनिँदैन न, हामीले बोलेको छ नि त, उसले त कहाँ कहाँ को भने जस्तो सुनिन्छ, के हो के हो त्यो है हो भनिसक्यो फादरले त। लु अब एकछिन हेरौँ के के हुन्छ रिजल्ट हाम्रो।
के हान्नु पर्छ रहेछ गाँठा?
कतिवटा आयो? तिनवटा। तिनवटा चाहिँ मरि मरि आयो जस्तो छ हाम्रो जालमा फेरि। तिनवटा आयो
आयो।
हातैमा एउटा 3 पिस। यो बच्चाहरू चाहिँ फालिदिउँ है भित्रै, बिचरा गरी खा, ठुलो हुँदै गर अहिले।
जा बर्बाद भइगयो नि। त्यहाँ हान्नु पर्थ्यो रहेछ, माथि हान्यो अलिक।
हो ठोकिदिउँ फेरि।
अब त हुँदैन
चाटा हो, चाटा परेछ बच्चेलो।
बच्चा। ए
पाँचवटा
यहाँ पो उनिएछ एउटा, यहाँनिर हानेको भए राम्रो लाग्थ्यो,
तेरी हो, गुडमै भेट्ने रहेछ।
राम्रो लाग्थ्यो रहेछ।
पाँचवटा परेछ, पाँचवटा यस्तै यत्रो यत्रो परेछ लगभग। ल फेरि पनि तितेको लागि अलिकति थपेर खाने भात बनिसकेको छ। यसो भनिदिएको मात्रै नि फेरि त्यति साह्रो पनि होइन, अलिअलि एक दुई गाँस खानुलाई चाहिँ भयो भन्ने कुरा हो। मेन चाहिँ माई मदरको लागि, आमाको लागि सानो माछा चाहिँ। ल अब छोटेले माथि दाउरा टाक टाक टुक टुक टाक चिर्छ होला। त्यो दाउरा चिरेर गलेको बेला हामीले यहाँ ठाउँमा त्यसलाई मछली जलकी रानी लगिदिनु पर्ने हुन्छ खानुको लागि। ओहो, अनि अर्को यहाँ ठ्याक्कै मैले एउटा कुरा के देखेँ भने यो भिर छ, पाँच तले भिर कि के भन्छ यसलाई चाहिँ। पहिले पहिले हाम्रो बोजू छेम्मा कोकु भनेको चाहिँ कोकुको पनि सासुआमा बाजेको बाबुआमाको पालामा चाहिँ यो भिरमा चाहिँ बाघकै जस्तो आवाज आयो नि होइन, बाघ बस्थ्यो अरे यहाँ चाहिँ, पहिले बाघ बस्थ्यो अरे। यो भिर चाहिँ माथि हाम्रो घरदेखि देखिन्छ। यो सबैभन्दा डेन्जर भिर हो, यहाँ बाघ बस्ने भिर अरे पहिलेको भन्छन्। अब अहिले चाहिँ अब छैन बाघहरू यतातिर केही पनि त्यस्तो जनावरहरू। यहाँ पहिले पहिले चाहिँ निगाले बाघ पनि पाउँथ्यो। निगाले बाघ भनेको चाहिँ बन्डारे भनेको वन बिरालोभन्दा अलिक ठुलो, चिता लियोपार्डहरूभन्दा अलिक सानो, टाटेपाङ्ग्रे निगाले बाघ भन्छ, त्यस्तोहरू चाहिँ पाउँथ्यो। अहिले पाउँदैन, मृग मात्रै पाउँछ, खालि घाँस खाने, मासु खानेको चाहिँ बन्डारे र हात बन्डारे नै हो। वन बिरालो छ, त्यति हो, त्योभन्दा अरू खासै केही छैन। ल है त गाइस, फेरि पनि म बाटो हिँड्दै हिँड्दै खोलामा आइपुगिसकेको छु। अब फेरि खोलाको आवाजले डिस्टर्ब गर्नु सक्छ मेरो आवाजलाई, त्यही भएर फादरले अर्को पनि जाल मारिसक्नु भएको छ। भन्दा भन्दै हान्ने बेला भइसकेको छ जाल त्यहाँ छ ब्ल्याक। ल त्यहाँ जाउँ जाउँ जाउँ, रिजल्ट हेर्नु छिटो। रिजल्ट क्या है रिजल्ट? ओहो ढुङ्गो, माछाभन्दा ठुलो चाहिँ ढुङ्गा परेछ, ठिकै छ। अङ्कल त माथि पुगिसक्नुभयो कि? ए तल तलै पो हुनुहुँदो रहेछ अङ्कल त। ल अर्को खेवा झ्याम्मै झ्याम्मै पुतली सर्ल्याक। ढुङ्गामा धेरै लागिरहेछ आज गोटीहरू, किन हो यस्तो ढुङ्गामा गोटी लाग्यो भने चाहिँ फेरि जाल च्यात्तिने सम्भावना धेरै हुन्छ। ढुङ्गा गोटी अडिएको हुन्छ धागोले, धागो र ढुङ्गा र गोटीको बिचमा पऱ्यो भने धागो चुडिन्छ फेरि, त्यही भएर आएन। माछाको बच्चाहरू चाहिँ यस्तो हुन्छ गाइजहरू, हेर्नु सक्नुहुन्छ यहाँ यी असला माछाको बच्चा यी टिक्लिक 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 भेडाकहरू घन्टाक्सहरू। बच्चे लोग सानो सानो पोखरी में बस्ता है, बडे लोग ठुला पोखरीमा बस्ता है तो जालमा पर्ता है। अड्क्यो जाल, अड्किसकेको छ, फादर पौडीमा छिरिसकेको छ, ठिकै छ यतिको। त्यत्रोसम्म जाल हान्नु कम त दुःख छ गाइज। यस्तो छ, यस्तो चिसोमा गाउँको खोलामा रमाइलो तरिकाले माछा पर्ला जस्तो छ। हे थ्री पिस, फेरि थ्री पिस परेछ। यो कुइनेटो होइन,
माथिल्लो कुनै
तलकोमा अघि जाल नबसेको। ल वान पिस, ठुलो माछाहरू यिनीहरू नै होला अब अहिलेको।
यत्रै हो नि,
अझै छ कि क्या त्यहाँ त? अब त भागिसक्यो होला कुरभित्र
हुँदैन।
एकचोटि भन्दा। One shot game finish. इधर इधर थ्री पिस। ल अब चाहिँ ढुक्कै भयो, आएको चाहिँ होस् अर्थ भयो केही खोला आएको। अब हेरौँ अझै किनभने अझै हिँड्नु म हिँड्नु चाहिँ अझै यति धेरै छ कि के कुरा गर्नु है, भन्दिनँ म कति हिँड्नु छ भनेर। अब खोला हिँड्ने भाइ। ढुङ्गा यत्रो परेछ जालमा त्यो अङ्कलको चाहिँ। अनि कसरी छिर्यो भनेर त्यत्रो त्यो पल्लोमा चाहिँ हुँदैन।
यहाँ त्यसले हान्छ।
ए अब यहाँनिर केही होला जस्तो छ है, माछा मर्ला जस्तो छ। सिकारी आयो, सिकारी आयो, झर्ल्याम। कति पिस माछा आउँछ अब हेरौँ है त। यहाँ माछा कति पिस छ, काकुको जालमा कतिवटा माछाले बास गर्यो, कतिवटा? 1 पिस कति भइहाल्यो। पाइना कम्पनी छैन छैन। ल अब एकछिन हिँडाइ मच्चिने भयो फेरि। यस्तै हो, जालमा गएपछि सबै जालमा पऱ्यो भने त फेरि सकिँदैन। के भयो, च्यात्यो? यस्तो हुन्छ त। ट्याङ कुली ट्याङ, चारजना पो आएछ भाइहरू, जेन्जीहरू चारजना आएछ।
जेन्जीहरू
बच्चा पनि लगेर हालिदिनुपर्छ है क्या पोखरीतिर,
हुँदैन हौ, माछा पर्दैन।
हुँदैन त्यहाँ, लगाइदिइराख्नु नि,
तलभित्रै देखिन्छ क्या, ढुङ्गामा त्यता देखाउँछ।
परेन त्यो त। जाल सानो भएर हो अङ्कलको चाहिँ छोपेन है।
जाल सानो सानो जाल हान्ने फेरि हान्ने छैन नि त्यसले। यस्तो छेको यस्तो छेको हान्नुपर्छ क्या, सानो जालमा
कुना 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 छ्यापछुप छ्यापछुप हान्नु पर्ने
धरे छोपिदिन्छ, यत्रो छ झाँका
जाल। ल ठिक छ। तर आज निकै पो सोच्यो भन्दा चाहिँ धेरै मर्दैछ है, मैले सोचेँ भन्दा चाहिँ, किनभने हाम्रो ड्याडको जाल अलिक गुड गरेर क्या, हाम्रो बाबुले सानो जाल ल्याउनु आँटेको त फेरि ठुलो जाल हो, छिटो म ठुलै जाल लान्छु भनेर बोकेर आउनुभएको, प्रगति भइरहेछ। ठिक छ ठिक छ, अझै 1 घन्टा जति हिँड्नुपर्ने छ अरे। चाहिँ दाजुभाइले सल्लाह गरेर दुईजनाले हान्ने अरे, के छ त खबर खबर हो नि। ल अब मेरो चाहिँ जाने बाटो यताबाट हुन्छ। ट्याक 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 ट्याक। हेरौँ है हेरौँ है, सानो जालमा पर्यो, काकुले पार्यो। जाल अड्क्यो फादर, फादरले चाहिँ जाल अड्काएर भइहान। यहाँ छ,
माछा चातलमा छैन रहेछ, सबै दहतिर लागेछ माछा। चातलमा एउटा पारेको छैन, खालि सिद्रा।
आयो आयो दुईटा, दो बडे मान के मछली आ गया रे।
यो केले मारेको हौ?
त्यो जाल हान्नेले छोडी पठाएको नि। मछली जल की रानी खरानी भयो छ आज। ल भिड्नु भिड्नु अहिले फेरि यहाँ हान्नु नि फेरि एक।
न एक मात्रै सिर्फ एक।
ल
खुट्टा हान्ने उतै पत्ता हान्ने।
घप्ल्याक्क छोप्ने जति हुन्छ। ल सेकेन्ड लटमा माइनसमा ल
यो झन् बिगारेको।
च्याट्ट लाएर माछा परिसकेको छ फेरि।
अब दुईजना अघि अघि, म पछि पछि पछ्याउने। यहाँनिर थोरै मलाई अलिकति प्यास लागे जस्तो छ, त्यसको लागि चाहिँ एउटा अलिकति यो पात त टेकेँ मैले, तर म यही पातमा पानी खान्छु। अब यस्तो बनाउने हो, ठ्याक्क छाँट उघाउने। एनर्जी ड्रिङ्क हो यो। पानीको पनि टेस्ट हुन्छ जस्तो लाग्छ क्या हाम्रो खोलाको पानी खाँदा चाहिँ। अगाइसक्दैन खाएको खाएको गर्नु भोक मार्नु परेन पानी खाएर, किनभने हामीले केही पनि खाजाको व्यवस्था गरिएन। लु अब चाहिँ माथि खेद्दै जानुपर्ने हुन्छ फादरहरूलाई। मलाई निकै छोडिसक्नु भएको छ। बेला बेला फादरले चाहिँ मलाई ढिलो भने कहाँ गयो त्यो केटो भन्दै फर्की फर्की हेर्नुहुन्छ। गरेपछि I'm okay भन्ने हो है चाहिँ। माथि सिकारीहरूले जाल हानिसकेको छ, जालमा माछा अलिक परेन जस्तो। अझै 1 आवर, अझै 1 our more to go. म चाहिँ 1 आवर रहेछ, अझै हिँड्दै बाँकी छ मेरो चाहिँ। फादरले यहाँ अब दम च्याउला जस्तो छ माछा, एक जाल हानिसक्नु भएको छ। लु त है, लु है, लु है, माइनस। मैले चाहिँ पावर ब्याङ्क पनि बोकेर आएको छु, त्यही भएर अब चाहिँ म फोन चार्ज गरेर गोजीमा बोक्छु। जति बेला माछा पर्छ त्यति बेला मात्रै हो मैले अब देखाउने चाहिँ, नत्र भने म देखाउँदिनँ है त। ल अब चाहिँ हामी लगभग फर्किनु फर्किनु लागेको। फादर र म चाहिँ फर्किँदैछु। अङ्कललाई चाहिँ अलिक माथिसम्म हानेर आइज है भन्दैछ फादरले। एकछिन हानेर आउँछ होला अङ्कल चाहिँ। हामी चाहिँ के छ त यहाँ अब फादरको प्लान हेर्नुपर्ने हुन्छ। यस्तो पानीमा तलतिरको पानीभन्दा यताको पानी धेरै चिसो रहेछ। ल अब बारी पुगिसक्यो हाम्रो चाहिँ। अब चाहिँ सरासर जानुपर्ने हुन्छ। कसकोमा लान आँटेको क्या फादरले आफन्तकोतिर? के घाम ताप्नु हो कता हो किन हो के हुँदैछ यहाँ? पारिपट्टि त कोही आफन्तकोमै लाने होला कि? ए माथि रोडबाट पुल तर्ने रहेछ, मैले थाहा पाएँ। ओहो लु रोडको बाटो लाग्यो अब बाउ छोरा चाहिँ। अब एकचोटि घर पुगेर हुन्छ होला, किनभने उकालोमा यस्तो उकालो हिँड्नुपर्छ। अघि झरेको ओह्रालो सबै उकालो हो। ल एकदम दामी भयो। माछाहरू चाहिँ म एकचोटि माथि पुगेर घर पुगेर नाङ्लोमा सर्लक्क खनाएर देखाउँछु है। ल see you in next clip भन्दै अहिलेको लागि म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। Bye bye. Father चाहिँ उधर हे, हमारा फादर लट्ठी काट्नु जानुभएको छ। अब उकालो हिँड्नुपर्छ, त्यही भएर लट्ठी लिनुपर्ने हुन्छ। अनि अङ्कललाई पर्खेर बसिरहेको छौँ हामी चाहिँ यहाँनिर, फादर र म। अनि यहाँनिर जाल सुकाइरहेको छौँ। यो जाल यो चाहिँ सिप्रीको माछा यहाँनिर छ पानीमा, हल्का अलिक ताजा होस् भनेर। अनि कपडाहरू फादरको यहाँ सुकाइराख्नु भएको छ, झोला त्यहाँ छ, म चाहिँ यता छु। हो फर्किने बेला भयो, अल्छी पनि लाग्यो, तर अङ्कल अझै आउने पुरै छैन, खट्टा नै छैन, देखिएकै छैन, अझै टाइम लाग्ने कुरा छ। ल मस्त जाल हानियो आज, फादरले हानियो, मैले हेरियो, त्यस्तै हो। अब अरू के भन्नु र, अब भरे उकालो हिँडेर घर पुगेपछि थाहा हुन्छ कति थाकियो भन्ने कुरा, अहिले त्यति थाहा हुँदैन। ल
कहाँ पुगे?
ल एक घन्टापछि चाहिँ आइसकेको छ हाम्रो काकु माछा लिएर झ्याप्पै। हामी चाहिँ रेडी भइसकेको छ यहाँ झोलामा जाल साल प्याक गरेर माछा
लप्सा त भए पुग्थ्यो नि माछा। पुगेको भए चढाउ खुस्काइ सक्ने नि।
तर्दिँदैछ यहाँ
कति 1 किलो जस्तो अरे?
अलिअलि।
1 किलो मर्छ।
मरेर
खोइ कति लाख मार्नु अरे काकुले?
लो झोला त्यहाँ
1 किलो जतिमा आयो।
ए पुगिहाल्छ, एक छाक पुगिहालेछ त फादर।
कहाँ हुन्छ एक किलो?
ल स्याट्टसँगले काकु आइसकेको छ। अब चाहिँ हामी स्याट्ट कपडा सपडा फेरेर सुइकिनु पर्ने हुन्छ। ल काका दाजुभाइको यहाँ गफ हुन्छ, अनि त्यसपछि हामी लाग्छौँ बाटोतिर। दुईवटा लट्ठी चाहिँ यो चाहिँ फादरको उकालो जाँदा टेकेर हिँड्ने। मेरो चाहिँ यस्तो भइसक्यो, खुट्टाहरू अलिक क्लिन भइसक्यो जस्तो छ अहिलेको भन्दा निकै नै। कपडा कालो भए पनि खुट्टा चाहिँ गोरो भइसक्यो। ल है त गाइस, अब चाहिँ निस्किनु पर्ने हुन्छ। यहाँभन्दा धेरै चाहिँ हामी यहाँ बस्नु सकिँदैन, किनभने मलाई चाहिँ अल्छी नै लागिसक्यो। ल गाइस, बल्ल बल्ल तेर्सो बाटो आइपुगिरहेको छौँ। हिँड्दा हिँड्दा कहाँबाट आइयो भनेदेखि हामी चाहिँ ठ्याक्कसँगले ओहो अवस्था बोल्नु सक्ने अवस्था नि लगभग छैन। ल यो तल अघि नै मैले मेला लाग्छ भनेको ठाउँ, अनि त्यो भिर माघ बस्ने भिर पुरानो भनेको चाहिँ यो भिर हो पारीको। अगाडि दाजुभाइ चाहिँ अगाडि गइसक्नुभयो, काका र ड्याड। म चाहिँ पछि पछि हिँड्दैछु। थाकाइ एकदम डेन्जर, भारी अलिकति छ। के छ भनेदेखि माछा, सिप्रीको माछा जाल 6-7 केजीको त्यति हो। दुईजना यहाँ रमित हेर्दै रहेछ गाइजहरू। अब ठ्याक्कसँगले म सरासर सरासर हिँडेर घर पुग्ने हुन्छ। अब यही रोड पुग्ने हो घरमुनि, हाम्रो घरमुनिको रोड चाहिँ यही हो। अब मात्र रोडै रोड, अलिक तेर्सै तेर्सै छ, त्यस्तो साह्रो गाह्रो छैन। त्यही भएर I'm happy. अनि यही ह्याप्पी मोमेन्टमा चाहिँ मैले भ्लग थोरै खिचिदिएको बाटोमा, यो पनि खिच्नु सक्ने अवस्थामा थिइनँ, धन्न अलिकति यस्तो ओह्रालो ओह्रालो बाटो आएको हुनाले चाहिँ हो। सास फेर्नु गाह्रो भइरहेछ, दुई तिनवटा घोक्रो चाहिन्छ मलाई अहिले सास फेर्नुको लागि। ल अहिलेको चाहिँ अब घरमा भेट्नुपर्ने हुन्छ है त। माछा त मऱ्यो होइन, तपाईँलाई चाहिँ पुग्छ। पस्किनु भनेको नि खानु त सबैलाई नि, धेरै चाहिँ मरेन। हामी घरमा भएको चारजनालाई चाहिँ थपी थपी खानु पुग्छ होइन फादर?
एउटा
एउटा एउटा त त्यसो भए त होइन होला, किन राख्ने विचार गर्नुभयो क्या? ए अँ राखिदिनु पर्छ, निकै पो छ त माछा त, राखिदिनु पऱ्यो भने त। मम लु खोइ छोटे छोटे
पास निकाल पनि
छोटे आइज, तिनजना छिटो बसौँ छिटो। आरीले अब माछा गर्नुपर्छ यहाँ
भित्र निकाल माछा ल्याएर भित्र लैजा।
होइन, भित्रै त हो त, माछा मात्रै भित्र लाने हो नि त। अर्को म चाहिँ अब घरभित्र छिरेँ। आइ छोटेलाई बोलाउनु त होइन हौ, उठिरहेछ त, कराउनु न एकचोटि। केमा आरीमा खनाउने हो फादर? आरी खुत्तैदिनु त मम, हात खाली छैन त पनि। गुड। अब माछा हेरेर छक्क पर्नुहुन्छ। एक छाक त ल्यायौँ, आइया एक छाक चाहिँ ल्याइयो। खोलाको माछा धेरै बेर जिउँदो हुन्छ बाबु राजाहरू। अब म चेक गर्छु कतिजना जिउँदो छ।
आज चाहिँ चोखो आयो होला, भिज्दैन
एउटा ट्राई गरिदिउँ कि के हालेर पोखरीमा?
के होइन, हुँदैन के, हुँदैन, फस्टाउँदैन के, बाँच्नु त बाँच्छ, फस्टाउँदैन के, ठुलो हुँदैन कि।
बाँच्दैन नि, तर निकै नै रहेछ यति त।
स्ट्रिम खाइदिउँ कि क्या हो?
त्यही त छोटेलाई बोलाउनु न भनेको, त्यसलाई हाल्नु लाउनुपर्छ कि। एउटा खाऊँ न सबैले।
अँ हो, त्यसरी चाहिँ खानुपर्छ। पातलो पानी लगाएर झ्याप्पै। धेरै कमजोरी छ क्या माइलामा, सक्दिनँ नि सधैँ जस्तो, बन्दा सक्दिनँ।
यो चाहिँ बिग वान रहेछ सबैभन्दा। एउटा माथिबाट झार त एनर्जी छप्पा हाल्ने।
एउटा सबैले
सबैले खाऊँ।
के अरे?
आमालाई देखाउनुपर्छ कसरी खानु भनेर चाहिँ। आमालाई भन अलिक।
आउनु।
कतै
होइन,
पुग्छ आमा यतिले होइन आज? आमा पुग्छ पुग्दैन?
पुग्छ।
खुसी?
मम्मी कता राख्नु हो?
ओइ क्या?
भित्र छ हौ कान्छा, अलिक माथि।
के?
एक्सट्रिम एउटा।
माथि चढ, माथि चढ।
त यता उता राखेको छु कुनामा।
हिजो।
ल अब चाहिँ माछाहरू इधर है, इधर है, इधर से नहीं अच्छा देखता है, इधर से अच्छा देखता है ये मछली। और ये हमारा बिरालो इधर स्याले तेरो बस्ने ठाउँ यही हो। ल अनि भरेको लागि चाहिँ हाम्रो तरकारी कहाँ छ? यहाँ छ भरेको लागि तरकारी। अलिक मजाले हेरौँ है। यो चाहिँ प्योर असला माछा हो। अब म चाहिँ अब घाँस काट्नु जानुपर्ने हुन्छ। छोटे गइसकेको छ, फादर र छोटे, अनि खुकुरी लिएर जानुपर्ने अरे। आजको दिन यसरी नै बित्यो हाम्रो भन्नु पर्ला। हाम्रो आमा यहाँ हुनुहुन्छ। म दामी भिडियो बनाएर हालिदिनु पर्यो हाम्रो आमाको नि। आमा तपाईँले भिडियो हेर्नुहुन्थ्यो नि मेरो पहिले, हो त्यस्तै बनाएर हालिदिन्छु म यो।
के अरे?
ल ल ओके। ल म खुकुरी लिएर आएँ। अब फेरि आजको दिनमा अब यहाँ बसिसकेपछि हामीले चाहिँ डेली घाँस चाहिँ हामीले काट्नै पर्ने हुन्छ। त्यही भएर घाँस नकाटी काम छैन। यही होला हामीले बोक्ने खुकुरी चाहिँ यो हो। अब यसको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि यसको लागि चाहिँ यहाँ यस्तो हुन्छ है। यसको सेटअप चाहिँ कस्तो हुन्छ भनेदेखि यो यहाँ खोइ त ए पेटी त रहेनछ नि त। ल ठिकै छ। अनि पन्जाहरू यता छ, गुलेली साथमा बोक्नै पर्ने भयो। यहाँ दुईवटा गोली, अनि गुलेली बोक्ने तरिका फेरि यस्तो गर्ने, यहाँ यस्तो यस्तो चुरा लाउने। ल अब निस्क्यो खुकुरी। अब ल आजलाई यति नै लगभग हुन्छ। ल गयौँ है मम, घाँस लिएर आउनुपर्ने हुन्छ। अब यो पोथीहरू चाहिँ फेरि डेन्जर डेन्जर छ यहाँ घरमा। अब फेरि आज माछा हेरौँ है, माछा। ल माछा यहाँ खतरा, मछली लोक। ल गइसक्यो। ल जुत्ता माथि खोइ, तपाईँले के लाउनु भएको छ? गम्बुट। अब साट्नुपर्छ बाउ छोरा। अँ एकछिन म माथि बास म छिर्छु होला नि त घाँस बास काट्नु। यो यसरी आएको छ अनि को त्यसमा गम्बुट लगाएर जा। अँ फादरले चलाउनुहुन्छ। ल आजको दिन अब यतिकै बित्छ। यहाँ उता म गइनँ किनभने त्यहाँ गीत बजाइरहेको छ छोटेले। ल अब अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल अघि नै देखाएको भिर फेरि यहाँबाट पनि देखाउँछु। यो हो त्यो भिर चाहिँ, पाँच तले भिर, पारी दोर्पा। यो छ हाम्रो घर। ल see you in next vlog guys.